ल आउनु साथीहरू, आज मैले तपाईहरुलाई यो सेतो बोडी र हिउँदे सिमीको सब्जी कसरी बनाउने भन्ने कुरा म एउटा भिडियो बनाएर तपाईलाई देखाउन चाहन्छु। यो मैले सेतो बोडी 100 ग्राम जति लिएको थिएँ। यो 100 ग्राम बोडीलाई मैले बिहानै लगभग 7-8 घन्टा भयो भिजाएर छोडेको थिएँ। अहिले चाहिँ हेर्न सक्नुहुन्छ एकदम राम्रोसँग फुलिसकेको छ। अब यो फुलेको छ, यसलाई अब 2-3 पानी राम्रो सफा पानीले राम्रोसँग पखाल्ने। पखालिसकेपछि यसको मैला सैला यसो मिनी मिनी राम्रोसँग पखालिसकेपछि यो त्यसपछि सब्जीको लागि रेडी हुन्छ। यो सेतो बोडी रातो बोडी जस्तो होइन, यो छिटो पाक्ने हुन्छ, खानालाई पनि टेस्टी हुन्छ, एकदम छिटो पाक्छ, टेस्टी स्वादिलो हुन्छ। त्यसैले आज हिउँदे सिमी र यो सेतो बोडीको दानाको सब्जी कसरी बनाउने भन्ने तपाईहरुलाई सानो एउटा जानकारीमूलक भिडियो बनाएर देखाउनेछु। अन्तिमसम्म भिडियो हेर्न नछोड्नु होला है। 3-4 पानी धोइसकेको छु, हेर्नुहोस् अब सफा गरिसकेँ। अब यसलाई सब्जी बनाउनको लागि तयारी अवस्थामा छ यो बोडीको दाना है। अब हेर्दै जानुहोस् मैले कसरी बनाउँछु, त्यस्तै गरेर तपाईँले पनि घरमा एकपटक ट्राई गर्न नभुल्नु होला है। यो हिउँदे सिमी पनि आजको सब्जीको परिकार बनाउँदैछु। अब यसलाई लगभग 250 ग्राम छ यो हिउँदे सिमी। यो सेतो बोडी र हिउँदे सिमी अनि आलुको सब्जी, मिक्सिङ सब्जी बनाउनको लागि मैले यहाँ रेडी गरेर राखेको छु है। एकदम टेस्टी हुन्छ कि तपाईँहरूले नि यसलाई राम्रोसँग भात या त रोटीसँग बनाएर खान सक्नुहुन्छ, एकदम टेस्टी हुन्छ। यसको सब्जी बनाएर खान चाहिँ नभुल्नु होला है, एक फेर ट्राई गर्नु होला। मैले यहाँ एउटा मिडियम साइजको आलु लिएको छु, आलु काटेको छु। आलु काटेर यो आलुलाई चाहिँ पानीमा राख्नुपर्छ है। पानी अन्डा बाहिर राख्यो भने यो आलुले कलर फेर्छ, त्यही भएर त्यो हेर्दा फेरि नराम्रो हुन्छ। त्यही भएर आलुलाई चाहिँ जहिले पनि पानीमै राख्नु होला काटिसकेपछि। ल तेल हालेर 2-3 चमच जति है। तेल हालिसकेपछि यसलाई चाहिँ राम्रोसँग खरिन दिनुपर्छ। खरिसकेपछि मात्रै अरू सब्जी खडा मसलाहरू हाल्नुपर्छ है। तेल गरम भइसकेको छ। अब म यहाँ जिरा चड्काउँछु। जिरा चर्किसकेपछि राम्रोसँग चर्किसकेको छ। अब मैले फेरि यहाँ प्याज दुईटा काटेर राखेको थिएँ मसिनो तरिकाले, यसलाई पनि हालेर राम्रोसँग ब्राउन गोल्डेन हुने गरी, गोल्डेन ब्राउन हुने गरी यसलाई राम्रोसँग भुट्छु है। भुटिसकेपछि तब मात्र अलि राम्रोसँग प्याज चाहिँ राम्रोसँग फ्राई हुनुपर्छ। प्याज सँगसँगै अब आलुलाई पनि हालेर राम्रोसँग भुट्न पर्यो। अनि प्याज पनि भुटिन्छ, आलु पनि राम्रोसँग भुट्नु पर्छ। यसलाई पनि राम्रोसँग भुटिसकेपछि बल्ल मात्र एकदम आलु पनि टेस्टिलो हुन्छ है, राम्रोसँग पाक्छ। यसलाई पनि राम्रोसँग तेलमा लगभग 2-3 मिनट जस्तो राम्रोसँग भुटिसकेपछि बल्ल यसले राम्रो स्वाद दिन्छ, मिठो स्वाद आउँछ है आलुको पनि। मैले एउटा मात्र आलु युज गरेको छु, मिडियम साइजको। त्यसलाई राम्रोसँग काटेर अब आलु पनि फर्रिएको छ अनि यो पनि प्याज पनि खरिसकेको छ। अब म यहाँ एड गर्न जाँदैछु बोडी, भिजाएको बोडी है। राम्रोसँग एड गरिसकेपछि यसलाई राम्रोसँग भुट्नुपर्छ। हेर्नुहोस् है, एकदम कम्तीमा 3-4 मिनट जति राम्रोसँग भुटिसकेपछि यसले स्वाद एकदम मिठो स्वाद दिन्छ है, मिठो हुन्छ। सब्जीलाई जति धेरै भुट्यो त्यति मिठो स्वाद हुन्छ। राम्रोसँग भुट्नु होला। मैले पनि भुटेको छु। यसै गरेर तपाईँहरूले पनि बनाएर खान सक्नुहुन्छ है। यदि भिडियोलाई मनपर्छ भने तपाईँहरूले लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नु होला है। लगभग 2-3 मिनट भइसकेको छ, यो बोडीको दाना यहाँ लाग्न सुरु गरिसक्यो। तल जरामा राम्रोसँग भुटिएको छ। अब फेरि यसलाई मैले अब फेरि अर्को सब्जी एड गर्न गइरहेको छु यसमा। यो हिउँदे सिमी लगभग आधा केजी जस्तो छ। यसलाई पनि हालेर राम्रोसँग मिक्स गरेर राम्रोसँग चारै दिशा राम्रोसँग नआत्तिकन राम्रोसँग चलाउनु होला, नआत्तिकन पकाउनु होला। अलिक टाइम भने अलिक लामो हुनसक्छ, भिडियो अलिक लामो हुनसक्छ, त्यसैले सब्जी अलिक टेस्टी हेल्दी घरमै राम्रोसँग सजिलो तरिकाले होटल स्टाइल रेस्टुरेन्ट स्टाइलमा बनाउन सकिन्छ, एकदम टेस्टी हुन्छ सब्जीहरू। होटलहरूमा गएर पनि खाने यही हो है। अब म बेसार एड गर्न गइरहेको छु एक चमच है। एक चमच बेसारलाई गरिसकेपछि यसलाई राम्रोसँग चलाउने, चारै दिशातिर लाग्नुहोस् कि यो बेसार पनि राम्रोसँग मोल्नुपर्छ। बेसारको पनि एकदम ठुलो उपयोगिता हुन्छ, एन्टिबायोटिक एकदम औषधिको काम गर्छ। नुन पनि एड गरेको छु स्वाद अनुसार है। यो सब्जी अलि बढी छ, त्यही भएर मैले अलिक बढी नै 1.5 चमच, सानो चमचको 1.5 चमच जस्तो एड गरेको छु। एड गरेर स्वाद अनुसार हाल्नु होला तपाईँहरूले पनि। अनि यहाँ सब्जी डन्न लागिसक्यो तल तल है, त्यही भएर मैले थोरै पानी एड गर्न जाँदैछु। थोरै थोरै हल्का तल नजमोस् भनेर, नलागोस् भनेर पानी एड गर्नु होला है। पानी एड गरेपछि राम्रोसँग चलाउनु, राम्रोसँग चलाएर यसमा लसुन, अदुवा, हरियो खुर्सानी अनि जिराको यो मैले दरदरा पिसेको छु, यसलाई एड गर्दैछु। यो मसला है, यो मसलालाई दरदरा पिसेको थिएँ, तपाईँहरूले मिक्सरमा हालेर पनि पिस्न सक्नुहुन्छ। मैले चाहिँ ओखलीमा धेरै मसिनो नबनाएको, दरदरा पिसेको छु। यसको पनि फ्लेभर एकदम राम्रो आउँछ, स्वाद निकै मस्त आउँछ, त्यसैले दरदरा पिसेर पनि हाल्न सक्नुहुन्छ। एउटा टमाटर काटेर राखेको थिएँ, यसलाई पनि एड गर्दैछु। एड गरेर राम्रोसँग यसलाई पनि राम्रोसँग मिक्सिङ गर्ने है। मिक्सिङ गरेर एकदम टमाटरलाई राम्रोसँग गल्न दिनुपर्छ। लगभग 2-3 मिनटमा त यो टमाटर पनि गल्छ है। राम्रोसँग पाकिसकेपछि बल्ल टमाटरको स्वाद अति मिठो आउँछ। अब ढाकेर सब्जीलाई कम्तीमा पनि 15-20 मिनट जति यसो राम्रोसँग पकाउने, त्यसपछि मात्रै यो मैले ढकन उघार्ने। 15 मिनटभन्दा बढी भइसकेको छ, मैले ढकन निकालेको छु। देख्न सक्नुहुन्छ राम्रोसँग पाकिराखेको छ है। बास्ना पनि स्वाद पनि एकै मग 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 बास्ना बसाएको छ हेर्नु त। सब्जी पनि एकदम यी सब्जी सब पाकिसकेको छ, आलु सालु पाकिसकेको छ, लगभग रेडी भइसकेको छ। अब यसमा मैले एड गर्न जाँदैछु 1 चमच गरम मसला है। गरम मसला जहिले पनि लास्टमा हाल्नु होला। गरम मसला एड गरिसकेपछि यसलाई राम्रोसँग चलाउने, चलाएर एक लगभग ढाकेर 2-3 मिनट जति राम्रोसँग मसला पाक्न दिनुपर्छ। त्यसपछि त अझै स्वादमा स्वाद एकदम दामी हुन्छ है। अब हेर्नुहोस् पाकिसकेको छ सब्जी। अब 2-3 मिनटभन्दा बढी भइसकेको छ मसला हालेको। अब रेडी भयो सब्जी। अब यसमा के गर्ने, हरियो धनियाँ च्याट्ट छर्ने, च्याट्ट मैले चाहिँ डन्ठलसितै छरेको छु। त्यसपछि यसलाई राम्रोसँग मिक्स गरेपछि धनियाँको स्वाद है, स्वादमा सुगन्ध आउँछ। त्यसैले यसै गरेर बनाएर खान सक्नुहुन्छ। एकपटक तपाईँहरूले पनि घरमै यसरी नै बनाएर खान सक्नुहुन्छ। एकदम एक फेर ट्राई गर्न नभुल्नु। प्लेटिङ गरौँ। अब सब्जी रेडी भइसकेको छ, एकदम स्वादमा स्वाद आएको छ, देख्न सक्नुहुन्छ। एकदम मिठो, एकदम हेल्दी, घरमै यसरी नै बनाएर खान नभुल्नु होला साथीहरू।